शान्तिपूर्ण, त्यही त शान्तिपूर्ण हुनु पर्यो, म पनि त्यही भन्छु। अनि तपाईँहरू किन आन्दोलन गर्नुभएको त?
शान्तिपूर्णै हो आन्दोलन।
शान्तिपूर्ण भन्नुहुन्छ, आन्दोलनमा आउने?
हाम्रो राष्ट्रको खेलाडी हो, हामी राष्ट्रको खेलाडीलाई चाहिँ हामी विश्वमा चिनाउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यो भएको कारणले गर्दा सन्दीप लामिछानेलाई भिजा दिएर
होइन, तपाईँहरूको भाषा दुईटा भयो, शान्तिपूर्ण पनि भन्नुभयो, धन्यवाद, तर आन्दोलनमा पनि आउने के हो शान्ति भन्ने थाहा छ?
आन्दोलन शान्तिपूर्ण थाहा छ, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने हो नि त।
अनि भन्नु त परिभाषा।
यहाँ अब यहाँ हामी जम्मा 1000 जना थियौँ, हो कि होइन? अब यहाँ गएर आन्दोलन गर्दाखेरि भनेको अब पुलिस सरकारबाट खटेका पुलिस छन्, त्यो भएको कारणले गर्दा पाइएन।
होइन, निषेधित एरियामा त जानै पाइएन। अनि
निषेधित एरिया हो त यो त हामी शान्ति तरिकाले बसिरहेको छौँ, निषेधित एरिया हो यो, मैती निषेधित एरिया हो।
यो त यो निषेधित एरिया हुन्छ, माइतीघर निषेधित एरिया हुन्छ, रत्नपार्क निषेधित एरिया हुन्छ। निषेधित एरिया कहाँ हुन्छ भनेको त हजुरहरूलाई पनि थाहा होला नि त।
अहिलेको गृहमन्त्री, अहिलेको परराष्ट्रमा सबै युवा मन्त्री हुनुहुन्छ, तर पनि लाचार भएर बसिराख्नु भएको छ।
त्यो भएको कारणले गर्दा
उहाँहरू एउटा यहाँको यो राजदूतावासलाई तत्काल हटाउन सक्ने क्षमता छ, नरिसाएको छ।
प्रधानमन्त्रीलाई ठाडो चुनौती हो हाम्रो। यस्तै भयो भने सारा देशवासीको युवाहरूले चाहिँ के हुन्छ भन्दाखेरि यो त सुरुवातीको चरण
प्रधानमन्त्रीको घर अगाडि आएर हामी बसेका छौँ।
अब सन्दीप लामिछानेले भिजा
अन्तिम
अमेरिका भिजा
पाउँछन् कि नै?
पाउने छ सम्भावना, अब पाउँछन् नपाउँछन्, यदि पाए भने ठिकै छ, आन्दोलन शान्तिपूर्ण हुन्छ, आन्दोलनको अन्त्य हुन्छ।
त 100% पाउँछ, 100%।
यदि पाएनन् भने यो आन्दोलनले उग्र रूप लिन्छ।
किनभने जनताको लोकतन्त्रमा जनताको आवाजभन्दा
यो आन्दोलन कहिलेसम्म हुन्छ तपाईँहरूको?
यो आन्दोलन जबसम्म सन्दीप लामिछानेलाई भिजा प्राप्त हुँदैन तबसम्म यो आन्दोलन चर्को रूपमा रहन्छ।
ठुलो केही हुँदैन, त्यो कुरा विचार गर्नु। तबसम्म हामी यहीँ हुन्छौँ।
तपाईँ दुईजना जोडी जस्तै भएर आउनुभयो सन्दीप लामिछानेको
हामी एक विद्यार्थी भएको
हामी जोडी हो,
लागि, के हो त हो?
हैसियतले, विद्यार्थीको हैसियतले भनेका हौँ। हामी कुनै पार्टी, यता फलाना पार्टी, राप्रपा, यता यो कुनै पनि पार्टी होइनौँ, तर हामी राष्ट्रको पक्षमा हौँ।
हामी भनेको देशका राष्ट्रभक्त, केराका दाम्चा काटेर दुश्मनका टाउका काटेर आर्जेको मुलुक हो।
नेपाल भनेको हाम्रो देश हो। त्यो भएको कारणले
कसैको भारत जस्तो भारतलाई उपनिवेश बनाउन सक्छ, तर हाम्रो देशलाई उपनिवेश बनाउन सकेन।
गर्दा हामीसँग यस्तो किसिमको हुँदैन, शान्तिपूर्ण हुन्छ आन्दोलन, शान्तिमा जे पनि हुन्छ।
त्यही भएर हाम्रो देश वीर गोर्खालीको देश हो। त्यो शान्तिपूर्ण तरिकाले एकदम आन्दोलन सफल हुन्छ, सन्दीपले भिसा पाउँछन्, यसमा हामी ढुक्क छौँ।
त्यो भएको कारणले गर्दा सफल हुन्छ। यदि भिसा प्राप्त भएन भने यो आन्दोलनले जे पनि लिन सक्छ, त्यसको जिम्मा सरकारले
अनि शान्तिपूर्ण भन्नुहुन्छ, जे पनि लिन सक्नुहुन्छ भन्नुहुन्छ।
अशान्तिपूर्ण गर्दा गर्दै भएन भने अन्तिम विकल्प त्यही गर्नुपर्ने हुन्छ।
विकल्प त्यही हो। आन्दोलन शान्तिपूर्णै भएको छ, माननीयज्यूले पनि शान्तिपूर्णै गर्ने
मेरो अनुरोध त
हाम्रा
भन्नुभएको छ।
शान्तिपूर्ण नै हो, मेरो अनुरोध शान्तिपूर्ण नै हो
हजुर,
मान्यज्यू पनि
है।
मान्यज्यूले भनेको पक्षमा हामी ठाडो पक्षमा छौँ, तर
उहाँ जस्तो राष्ट्रभक्त, ज्ञानेन्द्र शाही जस्तो राष्ट्रभक्त व्यक्तित्व आउनुपर्छ।
उहाँको ठाडो सपोर्टर हो, तर पार्टीको हिसाबले होइन है, पार्टीको हिसाबले
आज अरू मान्यज्यूहरू कति घरमै बसेर भत्ता खाएर बसिरहनु भयो, तर मान्यज्यू देशभक्त मान्यज्यू हाम्रो ज्ञानेन्द्र शाहीज्यू आएर यहाँ आएर आन्दोलन गरिरहनु भएको यो देशका लागि राष्ट्रभक्तिको कुरा हो।
उहाँले अरू सांसद हेर्नुहोस्, अहिले अरू सांसद हेर्नुहोस्, घरमा सिरानी हालेर सुतेर बस्या होलान्, अर्को यसरी सुतेर बस्या होलान्, तर उहाँले चाहिँ देशमा एउटा राष्ट्रको खेलाडीको लागि परिचित दिलाउनको लागि जुन त्याग गर्नुभएको छ, जुन सांसदको हैसियतले पनि आन्दोलन जब सडकमा आउनु भएको छ, त्योले चाहिँ उग्र रूप लिन्छ।
राष्ट्र कति त्यही भएर ज्ञानेन्द्र शाहीले सबैले सम्मान गर्नुपर्छ। एउटा कोही आउन सक्छ यसरी कोही आउन सक्छ खुल्ला रूपमा, तर उहाँ जस्तो राष्ट्रभक्तका निम्ति कति सारा आज नेपाली जनता उर्लेर आउनुभएको छ।
कुरा त्यही प्रश्न छ कुरा।
यो कुरा सबैले मनन गरेर सारा यो देशका प्रहरी पनि यो देशका नागरिक हुन्, प्रहरी पनि नागरिक हुन्।
प्रहरीको पुग्दै पुग्दैन। अब यो शान्तिपूर्ण तरिकाले भयो भने, अब यसलाई उग्र रूप लियो भने
यो देशलाई एउटा नयाँ उचाइको मार्गतिर डोर्याउनको निमित्त पनि हाम्रा प्रहरी दाजुभाइहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
शान्तिपूर्ण भन भने यहाँनिर अस्ति बालुवाटार बालकुमारीमा जे भयो नि घटना, त्यो भएको कारणले गर्दा यहाँ आन्दोलन ठुलो त्यो किसिमको हुँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ।
हुँदैन।
डराउनु भएको छ तपाईँहरू?
जबसम्म माग पुरा हुँदैन तबसम्म यी सरकारले धर्ना ठोक्ने हो, कुरा प्रश्न छ।
जबसम्म सन्दीपले भिसा पाउँदैनन् तबसम्म हामी यहाँ बस शान्तिपूर्ण आन्दोलन छ।
विद्यार्थीको हैसियतले भन्दा है, पार्टीको हिसाबमा हामी पार्टीमा लागेको चाहिँ होइनौँ नि फेरि।
यदि शान्तिपूर्ण हामी पार्टी कुनै हामी कुनै पार्टीमा पनि होइनौँ, हामी एकदम
भाइहरू, म अलिक ढिलो ढिलो आएँ, अब अलिक जोस जाँगरै देख्छु युवाहरू होइन, भर्खरको युवाहरू।
हजुर हजुर,
युवा
खास के हो यो, के हुँदैछ यहाँ अहिले?
यहाँ अब अहिले भनेको नेपालको राष्ट्रिय खेलाडी राष्ट्रलाई चिनाउने सन्दीप लामिछानेको आन्दोलन हो। आन्दोलन शान्तिपूर्ण हुन्छ। यदि यो शान्तिपूर्ण आन्दोलनलाई कसैले चाहिँ नि यहाँ आएर हाम्रो जुन माग छ नि त्यसलाई चाहिँ नि पुरा गर्न सकेन भने यहाँ जे पनि लिन।
तपाईँहरूको माग के के छ?
हाम्रो भनेको मुख्य माग भनेको सन्दीप लामिछानेलाई भिजा दिनु पर्यो।
हाम्रोमा सन्दीपलाई भिसा पाउनु पर्छ।
अरू यो ठाडो
अहिलेको
अनि यो त्यो सुन्नु न,
चुनौती हो। यो गृहमन्त्री उतापट्टि परराष्ट्र मन्त्री र उतापट्टि प्रधानमन्त्री पुष्पकमल दाहाललाई हाम्रो ठाडो चाहिँ चुनौती
जुन म
अनि अमेरिकाले भिजा चाहिँ सडकमा आएर दिने गरे
तपाईँ दुई जोडी भाइ हो।
होइन।
रहेछ है?
हाम्रो व्यक्तिगत रूपमा हामीले भन्न खुलाउँदैनौँ, हामी व्यक्तिगत रूपमा होइन, त्यो भएको कारणले गर्दा हामी व्यक्तिगत परिचय खुलाउँदैनौँ।
हाम्रो व्यक्ति, हामी कुनै पार्टी पनि होइन, हामी कुनै पनि होइनौँ, तर यो अहिले जुन अमेरिकी राजदूतावासले हाम्रो देशको एउटा गौरवमय खेलाडी जसले चाहिँ
तर मैले यो विषयलाई विषय केन्द्रित हुनु पर्यो नि,
विश्वकपमा सधैँ पुर्याउनका निमित्त सन्दीपको ठुलो भूमिका रहेको छ। त्यसैले सन्दीपलाई भिसा दिनुपर्छ। देशलाई अमेरिका कि डराएको होइन सडक होइन,
होइन, सडकमा आएर भिजा देला त अमेरिकाले भने
होइन।
त्यो चुनौती दिनु पर्यो। प्रधानमन्त्रीले त्यसको लागि सहयोग गर्नु पर्यो, कुटनीतिक पहल गर्नु पर्यो। उतिकै हावा भरमा भनेर हुन्छ त।
प्रधानमन्त्री चाहिँ दुनियाँ सेक्रेटरी परिचालन गरेर त भन त
त्यही त, त्यो पहल त हुँदै थियो होला, त्यो पहल त हुँदैछ भने त सरकारले पनि तपाईँहरू सडकमा हुनुहुन्छ।
अहिले सुन्नु, तपाईँले पनि अहिलेको खेलकुद मन्त्री को छ तपाईँलाई थाहा छ? खेलकुद मन्त्री पनि युवा छ, गृहमन्त्री पनि युवा छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, तर पनि कुटनीतिक पहल केही गर्न सकेको छैन, लाचार भएर हिँडिरहेको छ।
हो। मुख्य माग भनेको
यसमा हाम्रो ठाडो चुनौती हो।
ए भनेको अहिलेको गृहमन्त्री पनि केही चलेन।
अहिलेको गृहमन्त्री पनि यो पुलिस प्रशासन के का लागि, पुलिस यो देशको नागरिक होइन, देशलाई एउटा उचाइको मार्गतिर डोर्याउनु निमित्त पुलिस उहाँहरूले पनि सहयोग गर्नु पर्यो हामीलाई।
पुलिससँग हाम्रो दुश्मनी होइन नि त, पुलिसलाई केही गरिँदैन, तर आन्दोलन शान्तिपूर्ण हुन्छ।
उहाँ हाम्रो शान्तिपूर्ण आन्दोलन हो, तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई पनि भयानक बनाउन खोज्नुहुन्छ भनेदेखि हामी अन्तिम विकल्प भनेको हामी हिंसात्मक हुन पनि सक्छ।
तर माग पुरा दिनु पर्यो। यदि माग पुरा भएन भने अन्तिम विकल्प भनेको तोडफोडै हो।
त्यो पनि
सन्दीपसँग तपाईँहरूको आशा अपेक्षा चाहिँ के हो तपाईँले भन्नुहोस् त?
हामी सन्दीपलाई वास्तवमा भन्यो भने हामी सन्दीपलाई व्यक्तिगत रूपमा चिन्दा पनि चिन्दैनौँ, तर राष्ट्रको हिसाबले हेर्दा, राष्ट्रको हिसाबले हेर्ने, राष्ट्रले चाहिँ हामीले चिनाउनको हाम्रो राष्ट्रलाई चाहिँ विश्वमा चिनाउन गरेको योगदानको कदर गर्दै उहाँको हामी व्यक्तिगत रूपमा हामी चिन्दैनौँ कस्तो कुरा हो।
उहाँले क्रिकेट हाल्नुहुन्छ, उहाँले क्रिकेट
भनेको सन्दीपले दिएको योगदानको कदर गरेर तपाईँहरू सडकमा आउनुहुन्छ,
योगदानको लागि मात्रै हो हामी।
तर उहाँको योगदानलाई राज्यले कदर नगरे हो त्यसो भए अहिलेको अवस्थामा
हो, राज्यले कदर नगर्नु, राज्यले चाहिँ दिन प्रतिदिन विरोध गर्नु, त्यही पनि जनता उर्लेर आउने 77 जिल्लाकै उतापट्टि युवा उर्लेर आउने हो भने सरकारले चाहिँ यसको यो हाम्रो माग पुरा हुन सक्ने सम्भावना उच्च हुन्छ।
राज्यले कदर गर्नु यो देश
यो भिजा नआउनु कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्यो हो खासमा?
भिजा नआउनु कारण भनेको नेपाली विदेशी अमेरिकाको गुलामी बन्नु हो। त्यो भएको कारणले गर्दा
जब चाहिँ एमसिसी पास भयो त्यस दिनदेखिबाट नै यो देश चाहिँ अमेरिकाको गुलामी भइरहेको छ। अमेरिकाको गुलामी यदि एमसिसी पास नभएको भएदेखि यो देश केराका दाउरा काटेका दुश्मनका टाउका काटेर आर्जेको मुलुक हो यो।
अमेरिकाको गुलाम बनेर काम छैन। हामी नेपाली भनेको वीर गोर्खालीका सन्तान हौँ र वीर गोर्खाली नै भएको कारणले गर्दा वीर गोर्खाली नै भएको कारणले गर्दा हामीले चाहिँ नि हाम्रो देश
एकजना बोल न।
किन
अमेरिकामा उतापट्टि 1508मा इतिहास सुरु हुनुभन्दा अगाडि हाम्रो चाहिँ नि यतापट्टि चाहिँ नि मानदेव लगायत विभिन्न चाहिँ नि उसले यो सुरुवात गरेका थिए।
यतिको बोल्ने मान्छे
त्यो भएको कारणले गर्दा हामी कुनै पनि देशसँग उतापट्टि दुश्मनी होइन, तर अमेरिकाले हामीलाई देशलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ।
यहाँ आज
हामी कसैको गुलामी बन्नु पर्दैन।
अब के हुन्छ? अब भिजा यदि सडकमा आउँदा पनि भएन होइन, अब सरकारले पनि भिजा दिन सकेन, अमेरिकाले पनि बताएन भने के हुन्छ?
हजुर, यदि सरकारले भिजा दिएन भने यो आन्दोलनले चाहिँ
हिंसात्मक
सरकारले भन्दा नि अमेरिकाले।
अमेरिकाले भिजा दिएन, सरकारले हेलचेक नै गरौँ। मुख्य रूपमा प्रधानमन्त्री र खेलकुद मन्त्री र परराष्ट्र मन्त्रीलाई चाहिँ खुल्ला चुनौती छ। सन्दीप लामिछानेलाई भिजा यदि भिजा नदिएको खण्डमा
ए भनेको तपाईँ जस्तो युवाको खुल्ला चुनौती प्रधानमन्त्रीलाई, ओहो डर लाग्दैन?
खुल्ला चुनौती हो। हामी ठाडो विरोधी हौँ। ल,
कसरी?
जनताको बोली बोक्ने भन्दा नेपाली नागरिकलाई ठोक्ने प्रवृत्ति यहाँ भइरहेको छ।
हामी कुनै पनि राजनीतिक दलको झोली बोकेका होइनौँ।
यस्तो प्रवृत्तिलाई हामी अन्त्य गर्नुपर्छ। हामी कुनै राजनीति, हामी जनताको बोली बोकेर हिँडेका मान्छे हौँ। सन्दीपलाई भिसा दिनुपर्छ। यो देशलाई एउटा नयाँ उचाइमा डोर्याउनको निमित्त, देशको नाम सारा संसारभरि फैलाउनको निमित्त सन्दीपले विश्वकप खेल्नुपर्छ।
कहाँ जान्ला हौ?
किनभने उसले विकेट झारेर भोलिको दिनमा हाम्रो देशलाई नयाँ देशहरूमा चिनाउने भएकाले उसको योगदानको हामी सारा नेपालीले कदर गर्नुपर्छ।
उसको योगदानको कदर गर्नुपर्छ होइन?
77वटै देशबाट क्रिकेट प्रेमी युवाहरू अब जाग्नुपर्छ, सन्दीपलाई भिसा दिलाउनुपर्छ। यो हाम्रो मेन उद्देश्य भनेको सरकारलाई चुनौती हो। यदि सरकारले राम्रोसँग कुटनीतिक पहल गर्ने हो भनेदेखि आन्दोलन सफल हुन्छ।
गर्ने हो भने यो आन्दोलन सकिन्छ। यो आन्दोलन हामी
सन्दीपले
होइन, सरकारले त
आउँदैनौँ, हामी कुनै पनि
भिसा दिनु
पहल गरे हो, हामीले भन्ने छौँ गृहमन्त्री के अरे खेलकुद मन्त्री आफै आफै लाग्नु भएको छ, परराष्ट्र मन्त्री आफै लाग्यो हो
भनेर मात्र भन नि त सर, काम गर्नु पर्यो।
भनेर बोलेर हुँदैन, बोलेर हुँदैन।
भनेपछि
अरू सबै उतापट्टिबाट चाहिँ 275 जना सांसदमध्ये एकजना सांसद सडकमा आउने, अरू चाहिँ सिरानी हालेर सुतेर भयो त भन नि त। त्यो भएको कारणले गर्दा सबै सांसद आउँ, यो कुनै पनि पार्टीको
ए भनेको त्यो यही माग चाहिँ 275 जनाले बोल्नु पर्यो भन्ने हो।
75 बोकाउन अनि आउन, अनि गरिसकेपछि अनि एमबिसीलाई नि उतापट्टि विदेशीले गरौँ न।
हो, सबैले बोल्नु पर्छ। अरू चाहिँ घरमा सुतेर भत्ता खाएर बस्ने
77 जना सांसद, एकजना सांसद यहाँ आउने, अरू चाहिँ सुतेर बसेर हुन्छ के? भत्ता मात्र खाएर हुन्छ त? हुँदैन नि त। त्यो भएको कारणले गर्दा आउँ, सडकमा आउँ। कुनै पनि पार्टीको चाहिँ यो एजेन्डा होइन, सारा राष्ट्रको एजेन्डा हो। त्यो भएको कारणले गर्दा आएर चाहिँ यसको माग पुरा गरौँ। सांसद भएर भत्ता मात्र खाएर चाहिँ उपलब्धि हुँदैन।
र अब अहिले यहाँ यसो हेर्ने हो भने उतापट्टि निषेधाज्ञा निषेध क्षेत्र छ होइन, तपाईँहरू यता हुनुहुन्छ।
हजुर हजुर
अब कतिपय नारा जुलुस गरिरहनु भएको छ, कतिपय तपाईँ हामी गफ गरिरहेछौँ।
हजुर,
अब यसरी त खै केही होला जस्तो देखिँदैन।
होइन, हाम्रो माननीयज्यूले भन्नुभयो, उहाँको कुरा, उहाँको चाहिँ वक्ताको अर्थात् उहाँको बोलीको चाहिँ हामीले कदर गर्नुपर्छ।
होइन, सरकारलाई चुनौती हो।
हामी सुते कुतेर यो पुलिस भनेका पनि हाम्रै दाजुभाइ अघि प्रश्न ल्याउनु भयो। त्यो भएको कारणले गर्दा कुनै पनि चाहिँ नि आन्दोलन गरेर गरिँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ।
जब तपाईँले एउटा इतिहास
यदि सरकारले सुनेन भने भोलि सुन्नु हुन्छ।
होइन, शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै कहिलेकाहीँ अलिकति उग्र रूप पनि लिन्छ क्या, त्यो भइहाल्यो
उग्र उग्र
उग्र रूप
भने त फेरि यहाँनिर कुटाकुट हानाहान होइन,
उग्र रूप लिनु भएन।
जब सुन्नु, जब तपाईँलाई म एउटा इतिहास भन्छु,
आँसु ग्यास प्रहार गर्ने अनेक हुनसक्छ, के हुन्छ त्यतिखेर?
त्यो हजुर,
अब यो अलिकति शान्तिपूर्ण भनिरहँदा अलिकति अशान्ति खालको माहौल बन्यो भने के हुनसक्छ?
तपाईँलाई म एउटा इतिहास भन्छु,
शान्ति अशान्ति माहौल हुँदैन। यदि सरकारले यसलाई व्यवस्था गर्ने, सुने कानमा तेल हालेर बस्यो भने चाहिँ भोलि चाहिँ नि जिम्मेवार यदि केही युवालाई अस्ति बालकुमारीको जस्तो घटना भयो भने
जब फ्रान्सेली
ल
सरकार दोषी हुनुपर्छ।
एउटा म इतिहास,
सरकारलाई ठाडो चुनौती छ।
ल
जब
मुख्य गरी
ल ल
तपाईँले जब फ्रान्सेली राज्य क्रान्ति सुन्नु,
प्रधानमन्त्री र परराष्ट्र मन्त्री र उतापट्टि खेलकुद मन्त्रीलाई ठाडो चुनौती छ।
ल, धन्यवाद है भाइहरूलाई।
तपाईँले जब एउटा इतिहास थोरै भन्छु म तपाईँलाई।
ल भन त।
तपाईँले जब फ्रान्सेली राज्य क्रान्तिमा तपाईँले हेर्नु भएको छ, जब फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँलाई र रानी मेरी एन्टोनेटलाई चाहिँ सन् 1793 जनवरी 21 र अक्टोबर 16मा फाँसी दिएको थियो।
फाँसी दिएको थियो हो, यसरी
अब त्यही हो भनेदेखि नेपाल सरकारलाई पनि हामी युवाहरूको ठाडो चुनौती छ। यदि भिसा आएन भनेदेखि उहाँहरूलाई पनि यही अवस्था आउन सक्छ भन्ने
होइन, यो युवाहरूको यति धेरै खुन किन तात्या छ, यति धेरै किन उम्लिया छ
होइन। किन
दिनु, सरकारले
यो?
अनि देशलाई चिनाउने कसले हो?
सुन्नु पर्यो नि त माग।
खेलाडीले होइन।
सन्दीप लामिछाने भने हाम्रो नेपालीको छोरो होइन हो।
देशलाई चिनाउने कसले? खेलाडीले होइन। देशलाई चिनाउने खेलाडीले हो।
त्यो भएको कारणले गर्दा
कसैले नेताहरू घर सुतेर भत्ता खाएर बस्ने अनि नेपालका लागि केही नगर्ने, कुटनीतिक पहल छैन, केही छैन, यस्तो पाराले हुन्छ। देशलाई चिनाउने भनेको एउटा खेलाडीले हो, सच्चा खेलाडी सन्दीप जस्तो देशमा नै विश्व रेकर्ड कायम गरेर सफल भएको सन्दीपले नै अब यो देशलाई चिनाउन सक्छ।
गर्नु पर्यो नि।
यही हो हाम्रो
ल धन्यवाद भाइहरू।
ल, हामी विद्यार्थीको हैसियतले भनेको
ल ल ल,
विद्यार्थीहरू। हामी कुनै
है, विद्यार्थीको हैसियतले
कतिमा पढ्नुहुन्छ तपाईँहरू?
राजनीतिक झोली,
हामी अब हाम्रो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हामी एक विद्यार्थी भएको कारणले हाम्रो परिचय खुलाउनु त्यति खुलाउँदैनौँ।
होइन ठिक छ ठिक छ, मतलब
हामी ब्याचलर फर्स्ट इयर हो अहिले।
तर पनि
ओहो ल
हामी अहिले लोकसेवा तयारी गर्दैछौँ। हामी कुनै राजनीतिक दलको पार्टी,
ल गर्नु।
राजनीतिको दलको झोली बोक्ने काम हामीबाट हुँदैन।
राजनीतिक दलको झोली बोकेर हिँडेको मान्छे होइनौँ हामी।
तर यो जियो भनेको नेपालीको विषय हो र यही कारणले गर्दा हामी यो आन्दोलनमा सहभागी भएका हौँ।
तपाईँले अमेरिकी
भनेको राजनीतिक दलको प्रतिनिधित्व गर्दै आएको होइन भन्ने यहाँको भनाइ।
अरू आन्दोलनमा हामीलाई भेट्नु हुँदैन। राजनीति हामीलाई होइन, तर यो आन्दोलन चाहिँ सारा नेपाली देशवासीकै भएको कारणले गर्दा हामी कसैको झोली होइन।
सार्वभौम शक्तिका मालिक
ल ल ल, thank you. ल।
ल, धन्यवाद।
जनताबाट निर्वाचित जनप्रतिनिधिले।